तपाईहरुलाई त थाहा नै होला, राजकुमार थापा मगर र एमआरबी भ्लगको चाहिँ ठुलो लफडा परिरहेको छ। त्यसै रिगार्डिङ चाहिँ राजकुमार थापा मगरले चाहिँ एमआरबी भ्लगलाई केही कुराहरू बताउनु भएको छ। त्योभन्दा पहिला एमआरबी भ्लगको केही क्लिपहरू हेर्नुहोस्।
अर्को चाहिँ मैले त्यो ट्राफिकसँग राम्रो कुरा बोल्न पर्यो भन्ने कुरो चाहिँ थियो। अब मैले चाहिँ बिचरा भाइलाई डाइरेक्टली टाकेर चाहिँ भने होइन। अब धेरै मान्छेहरूले मेरो मभन्दा नि अगाडि त्यो ट्राफिक दाइसँग चाहिँ झगडा गरिरहेको थियो कि त्यही कुरामा कुरा उठेको हो खासमा। बिचरा भाइलाई मैले त्यसरी ठिकै छ, भाइले फेरि रिप्लाई गर्यो, अब चित्त दुख्यो होला होइन, त्यो छुट्टै कुरा छ। तर मैले मेरो शब्दले मेरो कारणले चाहिँ कसैको जीवनमा हानि नहोस् भन्ने चाहिँ म चाहन्छु र त्यो सिद्धान्त बोकेर हिँडेको। अब 450 सिसीको सुपर बाइक किन्छु म। सो अनि त्यही हो। अनि सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग न्यु खोजेर बसेर काम पनि छैन।
यस क्लिपमा एमआरबी भ्लगले कसरी आफू अब ठुलो भइसकेको र त्यस्तो सानो सानो बच्चाहरूसँग झगडा नगर्ने कुरा बताउनु भएको छ भने त्यसै रिगार्डिङ चाहिँ राजकुमार थापा मगरले पनि केही कुरा बोल्नु भएको छ। तपाईहरुले राजकुमार थापा मगरले बोलेको कुरा पनि सुन्नुहोस्।
अङ्कलहरूसँग झगडा खेल्दा खेल्दा यहाँ वाक्क लागिसक्यो क्या। त्यही भएर चाहिँ अब अङ्कलहरूसँग झगडा नखेल्ने हो मजाले। अब डेली भ्लग आउँछ, बिहानको 7 बजेको हुन्छ नि आउँछ हाम्रो भ्लग चाहिँ होइन। सो त्यही हो ल, आज चाहिँ अब डट राइड मजा आइरहेको छ।
राजकुमार थापा मगरले पनि अब उसले अङ्कलहरूसँग डिस हानाहान गरेर नबस्ने भनेर बताउनु भएको छ, किनभने एमआरबी भ्लगले चाहिँ राजकुमार थापा मगरलाई बच्चा भनेको भएका कारणले गर्दाखेरि राजकुमार थापा मगरले चाहिँ एमआरबी भ्लगलाई अङ्कल भनेर भन्नुभएको छ। त्यसपछि चाहिँ नि राजकुमार थापा मगरले सुपर बाइक किन्ने भनेर 600 सिसीको बाइकलाई सुपर बाइक भनेका कारणले गर्दाखेरि एमआरबी भ्लगले चाहिँ 400 सिसीको सुपर बाइक भने किन्नु भइसकेको छ र तपाईहरुले यो फुटेजमा उहाँको सुपर बाइक पनि हेर्न सक्नुहुन्छ।
गाइस, अब हल्का यस्तो अरूले जम्मैले गर्छन् क्या, त्यही भएर हल्का रुल्सलाई फलो गरेको, नाटक गरेको, बाइक कुन हो थाहा पाइसक्नु भयो। Thank you so much सबैलाई।
र तपाईहरुलाई अझै पनि कन्ट्रोभर्सीको केही अपडेटहरू चाहिन्छ भने मेरो भिडियोलाई लाइक र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै र thank you for watching.